सबैलाई नमस्कार, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म यो भिडियो चाहिँ क्लास 8 को लागि बनाउन गइराखेको छु। मैले धेरै भिडियोहरू बनाइसकेको छु है। अब यो भिडियोमा चाहिँ तपाईहरुलाई बाइनरी नम्बरको एडिसन कसरी गर्ने भन्ने कुरा सिकाउन गइराखेको छु। त्यसैले कृपया यो भिडियोलाई है ध्यान राखेर हेर्नुहोला। ल त भिडियो स्टार्ट गरौँ है। अब हाम्रो भनेको एडिसन अफ बाइनरी नम्बर, आजको टाइटल भनेको एडिसन अफ बाइनरी नम्बर है, binary number, addition of binary number. अब बाइनरी नम्बरमा युज हुने डिजिट भनेको है हाम्रो 0 एन्ड 1 मात्रै हो। यसमा चाहिँ दुईटा डिजिट हुन्छ है। अब यसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने यसमा दुईटा डिजिट मात्रै युज गर्नुपर्छ है। हामीले 2 digit, 2 digit, 2 digit, 3 digit, 5 digit यो के गर्यौं युज गर्यौं भने के हुन्छ, रङ हुन्छ। हामीले ओन्ली के गर्नुपर्छ, 2 डिजिटको गर्नुपर्छ। अब जस्तै कि मैले एउटा डेसिमल नम्बरको के गरेँ है, एडिसन गरेँ, 29 + 7 2। अब यो के हो, डेसिमल नम्बर हो है। अब डेसिमल नम्बरमा के हुन्छ, 9 + 2 11 हुन्छ है। 11 को के हुने भयो, 1 क्यारी ओभर 1 हुन्छ। अब 1 + 2 3, 3 + 7 के हुने भयो, 10 हुने भयो। अब यो के हो, डेसिमल नम्बरको रुल हो। अब बाइनरी नम्बरको रुल के हुन्छ, अलग हुन्छ है। बाइनरी नम्बरको के हुन्छ, रुल अलग हुन्छ। अब बाइनरी नम्बरको रुल मैले लेखाएँ है, ल रुल लेखाउँ है। बाइनरी नम्बरको रुल, रुल नम्बर 1 मा है 0 + 1 के हुन्छ, 1 हुन्छ। त्यसपछि 2 मा है 1 + 1। अब हामीले नर्मल्ली सोच्यौ भने यसलाई 1 + 1 के हुन्छ, 2 हुन्छ, तर 2 लेख्ने होइन है, किनभने बाइनरी नम्बरमा युज हुने डिजिट भनेको 0 र 1 मात्रै हो। त्यसैले 1 + 1 2 लेख्न मिलेन, यो के हुन्छ, गल्ती हुन्छ। त्यसैले अब बाइनरी नम्बर सिस्टममा 1 + 1 लाई के लेख्छ, 1 0 लेख्छ है, के लेख्छ, 1 0। त्यसपछि है रुल नम्बर 3 मा 1 1 1 तिनटा दियो, 1 + 1 + 1 तिनटा 1 नर्मल्ली सोच्यो भने कति हुन्छ, 3 हुन्छ, तर 3 लेख्न मिल्दैन हामीले है। 3 लेख्यो भने के हुन्छ, त्यो गल्ती हुन्छ। त्यसैले अब यो बाइनरी नम्बरमा 1 + 1 + 1 लाई के भन्छ है, 1 1 भनेर भन्छ है, के भन्छ, 1 1 भनेर भन्छ। अब त्यसपछि म तपाईहरुलाई है question convert into sorry addition, sorry है एडिसन क्वेसन यसरी आउँछ है, addition of the following, addition of the following. अब 1 नम्बरमा ए नम्बरमा क्वेसन है, 1 0 1 1 यो के भयो, एउटा बाइनरी नम्बर भयो है। त्यसपछि 1 0 1 0 यो के भयो, बाइनरी। अब यसमा 1 2 3 4, यसमा पनि 4 डिजिट छ, यसमा पनि 4 डिजिट छ है। अब यसमा हामीले के गर्नुपर्छ, 1 0 1 1 प्लस है 0 1 0 1 गर्नुपर्छ है। अब यो के हो, हाम्रो बाइनरी नम्बर हो। अब बाइनरी नम्बरमा 1 + 0 गर्यो भने के हुन्छ, 1 + 0 वा 0 + 1 के कुरा एउटै हो, के हुने भयो यसको 1 हुने भयो है। अब 1 + 1 नर्मल्ली सोच्यो भने अब 1 है, 1 + 1 कति हुन्छ, 2 हुन्छ नर्मल्ली सोच्यो भने, तर यो के हुन्छ, गल्ती हुन्छ है। अब 1 + 1 भनेको के हो, 1 0 हो है। 1 + 1 भनेको कति हो, 1 0, 1 + 1 भनेको 1 0 हो। अब 1 0 को यहाँ के लेख्ने, यहाँ 0 लेख्ने है, क्यारी ओभर कति गर्ने, 1 गर्ने। अब 1 + 0 1 नै हुने भयो, फेरि प्लस 0 गर्यो भने के हुन्छ, 1 नै हुन्छ। त्यसपछि 1 + 1 भनेको कति हो, 1 + 1 भनेको 1 0 हो। अब के लेख्ने, 1 0 के गर्ने, लेख्ने। यो के भयो तपाईको एन्सर। त्यसपछि अब बी मा एउटा अझै मैले है इक्जाम्पल गरेँ, 1 1 1 0 एउटा के भयो, यो बाइनरी नम्बर हो है। त्यसपछि प्लस 1 0 1 0 यो के हो, बाइनरी नम्बर। अब यो दुईटै बाइनरी नम्बरलाई के गर्नु छ, एड गर्नु छ, जोड्नु छ है। बिचमा प्लस साइन छ भने के गर्नुपर्छ, जोड्नु पर्छ। अब यसलाई 1 1 1 0 है अनि 0 1 0 1, यो के भयो हाम्रो है बाइनरी नम्बर भयो। अब यसलाई बाइनरी नम्बरलाई जोडौँ। 0 प्लस 0 के हुन्छ? 0 नै हुन्छ है। 0 प्लस 0 0 हुन्छ। 1 प्लस 1 कति हुन्छ? 1 प्लस 1 1 0 हुन्छ है। 1 प्लस 1 1 0 हुन्छ। अब हामीले 1 प्लस 1, सरी 1 प्लस 1 1 0 हुन्छ, तर हामीले के गर्ने? 0 लेख्ने, 0 क्यारी ओभर के गर्ने? 1 गर्ने। अब 1 प्लस 1 1 0, फेरि 0 प्लस गऱ्यो भने के हुन्छ? 1 0 नै हुन्छ है। 1 0 को 0 फेरि के हुन्छ? क्यारी ओभर 1। अब 1 प्लस 1 प्लस 1 ट्रिपल 1 लाई प्लस गऱ्यो भने के हुन्छ? 1 1 हुन्छ। के हुन्छ? 1 1 हुन्छ। यो के भयो तपाईको एन्सर है। त्यसपछि म एउटा तपाईलाई दिएँ है, एउटा क्वेसन तपाईलाई दिएँ मैले, सी नम्बरको है, 1011 प्लस 1001। ल यो क्वेसनलाई कृपया सल्भ गरेर है मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला है, सकिन्छ भने सब्सक्राइब गर्नुहोला। यदि मेरो साथीहरू पनि पहुँचोस् यो भिडियो चाहनुहुन्छ भने सेयर पनि गर्नुहोला। ओके, यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद।